हेलो गाइज, आज चाहिँ म इलेक्ट्रिकल इन्जिनियरिङको लागि एनइसीको सिलेबस लिएर आएको छु हजुरहरूमाझ। अब प्राय जसो स्टुडेन्टहरूलाई यो सिलेबसहरूमा के कसरी मार्क्स डिस्ट्रिब्युसन हुन्छ, कसरी सोध्छ त एक्जाममा भन्ने कुरा कन्फ्युज हुन्छ जस्तो लागेर म यहाँ हजुरहरूलाई क्लियर बनाउनको लागि यो भिडियो लिएर आएको छु। यदि हजुरहरूलाई कसरी सोध्छ त एनइसीले इक्जाममा भनेर केही कन्फ्युजन छ भने मलाई लाग्छ यो भिडियो पुरा हेरिसकेपछि हजुरहरूलाई एकदम स्पष्ट हुनेछ यो विषयमा। अब यसको लागि चाहिँ हेर्नुहोस् त, एनइसीले के गरेको हुन्छ भने फुल मार्क्स भनेको 100को इक्जाम लिएको हुन्छ, पास मार्क्स भनेको चाहिँ 50 हुन्छ है त। अब यसमा पनि हजुरहरूको के हुन्छ भने यसमा 100मा पनि सर्ट क्वेसन भनेको चाहिँ 60वटा, 60वटा सर्ट क्वेसन हुन्छ, 1 मार्क्सको सोधेको हुन्छ 60वटा चाहिँ। त्यस्तै जस्तो लङ क्वेसन चाहिँ 20वटा, 20वटा चाहिँ लङ क्वेसन 2 मार्क्सको त्यो भनेको टोटल 40 मार्क्स हुन्छ। 60 र 40 भनेको यसरी 100 मार्क्सको इक्जाम लिएको हुन्छ एनइसीले। अब एनइसीले के गरेको छ त भन्दा हजुरहरूले ब्याचलरमा पढ्नुभएका कोर्सहरूलाई 10वटा च्याप्टरमा डिभाइड गरेको छ है त। अब यो भनेको च्याप्टर 1मा हेर्नुहोस् त, फन्डामेन्टल अफ इलेक्ट्रिकल इन्जिनियरिङ भनेर राखेको छ। फन्डामेन्टल अफ इलेक्ट्रिकल इन्जिनियरिङमा हजुरहरूले बेसिक इलेक्ट्रिकल इन्जिनियरिङमा पढ्नुभयो होला सायद। यसको कोर्सहरूलाई 6वटा सब च्याप्टरमा डिभाइड गरेको छ। Basic circuit concept, network theorem, alternating current fundamental, electric circuit response, AC series and parallel circuits, three phase system भनेर यसरी पढ्नु भएको होला सबै च्याप्टरहरूलाई। यसरी 6वटा सब च्याप्टरहरूबाट के गर्छ त भन्दा हरेक सब च्याप्टरबाट एक एक मार्क्सको, प्रत्येक सब च्याप्टरबाट पर्ने गरी एक एक मार्क्सको 6वटा क्वेसन सोधेको हुन्छ। अनि जुनसुकै सब च्याप्टरबाट एनी टूबाट चाहिँ दुईवटा लङ क्वेसन सोधेको हुन्छ है त। यसरी एउटा च्याप्टरबाट 10 मार्क्सको दरले चाहिँ क्वेसनहरू सोधिरहेको हुन्छ है त जेनरल्ली। त्यस्तै जस्तो च्याप्टर 2मा चाहिँ इलेक्ट्रिकल मसिन्स भनेर हजुरहरूले पढ्नुभयो होला, इलेक्ट्रिकल मसिन्स 1 2 भनेर हो, त्यही मसिन्समा पढ्नुभएको सिलेबसहरू कोर्सहरूलाई समेटेर च्याप्टर 2मा राखिएको छ। अब यसमा पनि हेर्नुभयो भने सबै सब च्याप्टरबाट एक एक मार्क्स 6 मार्क्स भयो, कुनै दुईवटा सब च्याप्टरबाट चाहिँ दुईवटा लङ क्वेसन गरेर 10 मार्क्स सोधेको हुन्छ च्याप्टर 2बाट। त्यस्तै जस्तो च्याप्टर 3मा हेर्नुभयो भने हजुरहरूले हाइड्रो पावर अथवा पावर प्लान्ट इक्विपमेन्ट भनेर पढ्नुभएको होला। त्यसमा पढेको कोर्सहरूलाई समेटेर पावर प्लान्ट इन्जिनियरिङ भनेर राखेको छ, त्यसबाट पनि 10 मार्क्स सोधेको हुन्छ। अनि त्यस्तै जस्तो इलेक्ट्रिकल मेजरमेन्ट एन्ड इन्स्ट्रुमेन्टेसन भनेर राखेको छ। यदि हजुर टियुको स्टुडेन्ट हुनुहुन्छ भने टियुमा चाहिँ इन्स्ट्रुमेन्टेसन 1 एन्ड इन्स्ट्रुमेन्टेसन 2 भनेर दुईटामा पढ्नुभयो होला, दुईटा पार्ट हो, त्यही दुईटालाई समेटेर यहाँ च्याप्टर 4मा राखिएको छ इन्स्ट्रुमेन्टेसन भनेर। त्यस्तै जस्तो च्याप्टर 5 हेर्नुभयो भने पावर इलेक्ट्रोनिक्स एन्ड कन्ट्रोल भनेर राखेको छ। पावर इलेक्ट्रोनिक्स र कन्ट्रोल सिस्टम दुईटा सब्जेक्टलाई मिक्स गरेर हजुरहरूको च्याप्टर 5मा राखिएको छ। त्यहाँबाट पनि हजुरहरूलाई 10 मार्क्स सोधेको हुन्छ। जस्तो 1देखि 3सम्म चाहिँ हजुरहरूको कन्ट्रोल सिस्टमको कन्टेन्टहरू सिलेबसहरू छ भने 5.4देखि 5.6सम्म चाहिँ पावर इलेक्ट्रोनिक्सको सिलेबस राखिएको छ है त। त्यस्तै जस्तो हजुरहरूले च्याप्टर 6मा हेर्नुभयो भने पावर सिस्टम प्रोटेक्सन भनेर हजुरहरूले जुन स्विच गियर एन्ड प्रोटेक्सनमा पढ्नुभएको छ तिनी कुराहरूलाई समेटेर च्याप्टर 6मा राखिएको छ। यहाँबाट पनि त्यस्तै हो है त, हरेक च्याप्टरहरूको सब च्याप्टर सबैबाट एक एकवटा क्वेसनहरू फिक्स परेको हुन्छ। अनि त्यस्तै जस्तो दुईटा लङ क्वेसन चाहिँ कुनै दुईटा सब च्याप्टरबाट राखिएको हुन्छ है त, हजुरहरूले ख्याल गर्नुहोला। त्यस्तै जस्तो च्याप्टर 7मा हेर्नुभयो भने ट्रान्समिसन एन्ड डिस्ट्रिब्युसन लाइन भनेर राखिएको छ। हजुरहरूले टिएनडी भनेर पढ्नु भएको होला। टिएनडीमा पढेको सिलेबसहरूलाई चाहिँ यता च्याप्टर 7मा राखिएको छ, यताबाट 10 मार्क्स सोधिरहेको हुन्छ। च्याप्टर 8 हेर्नुभयो भने युटिलाइजेसन अफ इलेक्ट्रिकल इनर्जी भनेर राखिएको छ। कतै कतै चाहिँ सबै कुराहरू युटिलाइजेसनमा चाहिँ राखिएको हुन्छ भने टियुमा चाहिँ प्राय गरी इलुमिनेसन र युटिलाइजेसन दुईटा सब्जेक्ट रहेको छ। दुईटा सब्जेक्टहरूबाट यसमा मिसाएर च्याप्टर 8मा राखिएको छ। च्याप्टर 1 2 भनेको चाहिँ हजुरहरूले इलुमिनेसनमा पढ्नु भएको होला। च्याप्टर 8.3देखि 8.6सम्म चाहिँ युटिलाइजेसन अफ इलेक्ट्रिकल इनर्जीमा पढ्नु भएको होला। च्याप्टर 9 भनेको पावर सिस्टम एनालाइसिस, पावर सिस्टममा पढ्नु भएको होला। त्यस्तै जस्तो च्याप्टर 10 भनेको सबै इन्जिनियरिङ फ्याकल्टीहरूको कमन कोर्सको रूपमा लिइन्छ यसलाई चाहिँ। यो भनेको चाहिँ हेर्नुहोस् त, हजुरहरूले इन्जिनियरिङ ड्रोइङ पढ्नु भएको होला, इकोनोमिक्स पढ्नु भएको होला, प्रोजेक्ट म्यानेजमेन्ट पढ्नु भएको होला, इन्जिनियरिङ प्रोफेसनल प्र्याक्टिस पढ्नु भएको होला। हो, यिनी सबै विषयहरूलाई समेटेर यहाँबाट पनि 10 मार्क्सको क्वेसन सोध्ने गरिन्छ। यिनी सबै कुराहरूलाई हजुरहरूले राम्रोसँग यो सिलेबस हेरेर सिलेबसको आधारमा राम्रोसँग तयारी गर्नुहोला। खासै त्यस्तो एकदम कम्प्लेक्स भन्ने कुरा छैन, सजिलै छ, राम्रोसँग तयारी गर्नुहोला। बेस्ट विसेस फर अल। राम्रोसँग पढ्नुहोला, एकैचोटिमा एनइसी क्र्याक गर्नुहोला है त। Bye bye.